च्यानल। अहिले चाहिँ म मेरो फर्स्ट स्यालेरी ल्याउनु जाँदैछु। अहिले चाहिँ म बाटोमा छु। मेरो स्यालेरी चाहिँ अस्ति कति 8 दिनको आएको छ। तर हाम्रो यो इजरायलमा चाहिँ के हुँदो रहेछ भने तपाईँको जहिले पनि स्यालेरी चाहिँ तपाईँको डिस्ट्रिब्युट गर्ने चाहिँ तपाईँको 10 तारिक हुँदो रहेछ। अनि हाम्रो चाहिँ म चाहिँ यहाँ कति 22 तारिकमा आइपुगेको र हाम्रो 23 तारिकबाट काम सुरु भएको। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो 8 दिन काम गर्नु भ्याएको थियो। हो, त्यो 8 दिन काम गर्नु भ्याएको चाहिँ स्यालेरी हालिदिनु भएको छ अस्ति 10 तारिक। अनि त्यही निकाल्नुलाई जाँदैछु, त्यही निकाल्नु जाँदैछु। अब हेरौँ कति आउनु त आएको छ, राम्रै आएको छ। अनि मेरो चाहिँ फेरि इजरायलको पोस्टल ब्याङ्कमा हो, त्यही भएर चाहिँ अगाडि नै एपोइन्टमेन्ट बुक गर्नुपर्दो रहेछ। अनि कार्ड पनि दिएको थियो, कार्डबाट निकाल्नु खोजेको, कार्डबाट खै के मेरो प्रब्लम आइरहेछ, ब्रान्चमै जा भनिरहेछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म म्यानुअली नै ल्याउनु जाँदैछु। त्यही भएर अनि अहिले चाहिँ म बाटोमा छु, इजरायलको ब्याङ्कतिर अब जाँदैछु। अब कति टाढो, अलिक तल आइपुग्नु आँटेँ, म ब्याङ्क आइपुग्नु आँटेँ, पोस्टल ब्याङ्कमा हो मेरो चाहिँ। त्यही भएर इजरायलमा चाहिँ जहिले पनि 10 तारिकमा स्यालेरी हालिदिँदो रहेछ। अहिले म एक्लै छु। अनि तपाईँको इजरायलमा आएपछि तपाईँको निमामा चाहिँ निमा एकाउन्ट खोल्यो भने चाहिँ सजिलो हुँदो रहेछ नेपाल पठाउनुलाई। अबदेखि म मेरो काम गर्ने ठाउँमा चाहिँ मेरो निमा एकाउन्टै दिन्छु। जस्तो अब नेपालमा ई सेवाहरू जस्तो भने जस्तो निमा एकाउन्ट रहेछ। अनि डाइरेक्ट त्यहाँ आयो, बरु झन्झट पनि नहुने, नेपाल पठाउनलाई सुविधा पनि अलिकति चाहिएको निमामा गयो निकालो, आफूलाई खर्च, त्यही हो। अहिले म ब्याङ्क पुग्नु लागेँ, तपाईँलाई म एकछिनमा देखाउँछु। तपाईँको यो पछाडि दिएको बिल्डिङ भयो, बिल्डिङ चाहिँ फेरि यो किराँत आताको यो के भन्छ नगरपालिका हो। यो यत्रो ठुलो छ, हेर्नुहोस् न, नगरपालिका पनि यत्रो ठुलो छ। त्यही हो। अनि मेरो चाहिँ फेरि यो नगरपालिका हुँदै काम पनि जानुपर्छ र ब्याङ्कमा पैसा लिनु पनि यही बाटो जाँदैछु। अहिले लास्ट ठुलो छ यता त नगरपालिका भन्ने, यो त खै गाउँ भन्छ तर यत्रो सहरहरू छ, सहर जस्तै लाग्छ, तर हाम्रो चाहिँ किराँत आता गाउँतिर भन्छ। अब अघि थोरै बाटोमा मैले मिस्टेक गरेको छु क्या, सिधा जानुपर्ने बाटोमा मैले तलतिर झरेको छु। त्यही भएर चाहिँ म अलिकति झुक्केँ, म्याप नहेरी हिँडेको थिएँ, म्याप त लाग्थ्यो तर भिडियो बनाउँदाखेरि चाहिँ म तलतिर आएर चाहिँ अलिकति दुःख पाएँ। यहाँ यस्तो माथि जानुपर्छ, यता माथि जानुपर्छ, माथि गएर चाहिँ ठ्याक्कै पोस्टल ब्याङ्क आउँछ। यस्तो देखेको चाहिँ फेरि यो चाहिँ तपाईँको के पो भन्छ, यो लट्रीको अरे, नेपालमा अस्ति लट्री खेलाउँदो रहेछ, यता लट्रीहरू खेलाउँछ। लट्रीहरू पऱ्यो भने धेरै राम्रो हुन्छ। खै आफू त खेलेको छैन लट्री भनेर सुनेको। अनि अस्ति म बस चढेको चाहिँ उहाँ माथिबाट हो, बस टर्मिनल त्यहाँ हो, ब्याङ्क चाहिँ उहाँ माथि छ, बाटो यही हो जाने। हामी काम गर्ने जाने चाहिँ यस्तै यो सिधा ननस्टप जानुपर्छ उता, 12देखि 13 मिनट लाग्छ हिँडेर। ब्याङ्क चाहिँ ऊ माथि छ, तपाईँलाई म देखाउँछु। ब्याङ्क भएको ठाउँमा पुग्नु लाग्यो। अचम्म लाग्छ, यस्तो सुक्खाहरू छ र पनि सबै फल्छ फुल्छ भन्छ, यस्तो सुक्खाहरू छ। अघि मैले बाटो किन मिस्टेक गरेँ भन्दाखेरि म यो सरासर यता आउनु पर्थ्यो, तर म तल झरिहालेछु क्या त्यो पर। ब्याङ्क चाहिँ यो हो, ब्याङ्क चाहिँ यही हो। म ब्याङ्क आइपुगेँ। अब ब्याङ्कबाट त्यहाँ टोकनहरू गर्नुपर्छ, अनि त्यही भएर मान्छेहरू आइसकेछ। त्यही भएर अघि म यताबाट सिधा आउनु पनि म ऊ यहाँ परको चोकबाट तलतिर झरेछु क्या, नयाँ ठाउँ मिस्टेक भइहाल्छ, त्यस्तै हो।
यो चाहिँ मेरो टोकन हो। मैले चाहिँ हिजो अनलाइनै बुक गरेको थिएँ, त्यही भएर चाहिँ मैले यो यसरी अनलाइन बुक गरेको भने चाहिँ लाइन बस्नु पर्दैन नि त, आफ्नो टाइम टेबलमा हुन्छ। ठिक्क यसरी आयो अनि यसरी टोकन आफूले निकाल्यो।
अहिले चाहिँ म ब्याङ्कमा आएको छु, अनि ब्याङ्कमा मेरो पालो छ। अनि यहाँ चाहिँ तपाईँको एपोइन्टमेन्ट चाहिँ हिजो ल्याउनु पर्ने हुन्थ्यो, अनि त्यही भएर चाहिँ अनि एपोइन्टमेन्ट ल्याउनु पर्ने भएको कारणले गर्दा चाहिँ अनि आफूलाई सजिलो हुँदो रहेछ आफ्नो पालोमा। नेपालमा जस्तै टोकन लियो अगाडि, तर नेपालमा चाहिँ अब गएर टोकन लिनुपर्ने हुन्छ। यहाँ चाहिँ अनलाइनै टोकन लिइराख्यो, अनि भोलि आयो अनि फोन नम्बर हाल्यो अनि टोकन आउँछ, सजिलो त्यो चाहिँ। अनि जस्ट फर्स्ट स्यालेरी थापिसकेँ, अब फर्स्ट स्यालेरी थापिसकेँ, अब उता बाहिर निस्किनेछु। जस्ट पहिलो स्यालेरी 8 दिनको राम्रै आयो। अब निस्किनु रेडी हुँदैछु। अहिले चाहिँ म ब्याङ्कभित्र छु। अब निस्केँ बाहिर, बाहिर निस्केर घर जाने हो। यस्तै छ, खुसी लाग्यो पहिलो स्यालेरी थापेर। यही हो ब्याङ्क चाहिँ। सपनाको सहर आइपुग्यो बल्ल बल्ल। यस्तो हुन्छ। अघि बाटोमा झुक्किएँ नि, त्यो चाहिँ बाटो चाहिँ यताबाट सिधा रहेछ, यसरी यस्तो सिधा रहेछ, म तल झरिहालेँ कि। अब बाटो एउटै जस्तो लाग्यो, त्यो भएर म कन्फ्युज भएँ। यहाँ चाहिँ फेरि गाडी ट्याक्क यसरी रोकिदिन्छ, बाटो क्रस गर्नु पऱ्यो भने छ्याट्ट रोकिदिन्छ। अहिले चाहिँ म बाहिर जाँदैछु। तपाईँहरूलाई म मेरो काम गर्ने ठाउँसम्म पनि हिँडेर पनि देखाउँछु।
अब यो सिधा जानु पर्यो। सिको फर्स्ट टाइम यो बाटो हिँड्दैछु। खास गरी काम गर्ने जाने बाटो तलबाट हो, तर म सिधा जान्छु। ब्याङ्क चाहिँ त्यही हो, ब्याङ्कबाट आइसकेँ, थापिसकेँ। जे होस् तपाईँहरूलाई अब प्रत्येक घन्टाको चाहिँ इजरायली 34 पोइन्ट कति पैसा हुन्छ। भनेपछि नेपालको त त्यही 1350 कि कति भेट्छ होला। झन् डलर बढेको बेलामा त झन् हुन्छ। अहिले फेरि डलर बढेको छ क्या, 40.90 पैसा कि कति भएको छ। अहिले त पैसा पठायो भने धेरै फाइदा छ। अनि तपाईँ यहाँ इजरायल आएपछि चाहिँ तपाईँको भिजा कार्ड हुन्छ, भिजा पेपर हुन्छ होइन। आउनु बित्तिकै निमा खाता खोल्नुमा चाहिँ तपाईँलाई सजिलो हुन्छ। यसो ब्याङ्क धाइराख्नु पर्दैन क्या। पैसा अब नेपाल पठाउनलाई सजिलो हुन्छ, त्यहाँबाट सट्ट पठाइदियो। अब यस्तो कम्पनीले त खाता खोलिदिएको हुन्छ, यसमा चाहिँ अब यहाँ आइज के गर झ्याउ हुन्छ। बरु निमा खाता खोलेको छ भने तपाईँलाई एकदम सजिलो हुन्छ। त्यहीँ रेटहरू आजको रेट के छ, त्यो सर्ट अब जहिले बढेको छ त ट्याक्कै पठाइदियो। अनि आफूलाई चाहिएको चाहिँ फेरि अब निमाको एटिएम पनि हुन त दिन्छ। मलाई हिजो दिएको थियो निमाको एटिएम उता, तर त्यो एक्टिभेट नगर्ने, किनभने महिनामा 8 रुपियाँ कि 9 रुपियाँ काट्छ अरे, त्यो किन चलाउनु। बरु निमा ब्याङ्क त्यो होइन, निमा उयो जस्तै ब्याङ्क जस्तै हुन्छ, त्यो चाहिँ ई सेवा जस्तो हो क्या नेपालको। त्यहाँ गयो अनि त्यहाँ गएर अनि आफूले चाहिने निकाल्यो अनि रहेको जति सबै नेपाल पठाइदियो, आनन्द हुन्छ। यस्तो ब्याङ्कमा आएर यो पनि झन्झट त होइन त, फेरि यहाँबाट निकालेर फेरि अर्कोमा हालेर फेरि नेपाल पठाउनु चाहिँ झ्याउ हुन्छ। रमाइलो छ, दुःख पनि ठिकठिकै हो। अनि पैसा चाहिँ एकदम राम्रो छ, जस 8 दिनको राम्रै आयो। अब यति त भन्नु यहाँ कसरी होला भिडियोमा। अहिले चाहिँ म मौसम चाहिँ फेरि एकदम यहाँ चाहिँ एउटा मौसम चाहिँ एकदम मलाई राम्रो किन लाग्यो भन्दाखेरि यस्तो घाम हुँदा पनि, जस्तो हाम्रोतिर त अब अलिकति घाम भयो भने डढेर कस्तो हुन्छ, यहाँ चाहिँ फेरि अब त्यस्तो डढ्ने घामले त्यस्तो खासै डढेको देख्दिनँ अब मान्छेहरू पनि। हामी पनि अब जाँदाखेरि अहिले त्यसरी नै गइन्छ, खासै डढ्दैन। अहिले चाहिँ यसरी जाँदैछु। ए जस पहिलो सेलेरी थापियो 8 दिनको, अब एक महिनाको चाहिँ आउनु बाँकी छ। त्यही तपाईँलाई अघि मैले भनिहालेँ, जहिले पनि इजरायलको सेलेरी चाहिँ 10 तारिक आउँछ, तर हाम्रो चाहिँ 7 तारिक 8 तारिक हाल्दै थियो। एटिएम कार्ड नआइपुगेको कारणले गर्दाखेरि चाहिँ हामीले ननिकालेको थियौँ। तर यो पैसा निकाल्न चाहिँ एटिएम कार्ड चाहिँदैन, आफ्नो खाता नम्बर हुन्छ, एउटा कार्डमा दिएको हुन्छ। अनि त्यही अनि पासपोर्ट बोकेर आउने। अहिले भर्खर चाहिँ त्यो पासपोर्ट त्यो खाता नम्बर चाहिँ कन्ठ छ भने कन्ठ भन्ने, नभए पासपोर्ट बोकेर आउने। अनि पासपोर्ट बोकेर आएपछि अहिले भर्खर चाहिँ म फेरि पासपोर्ट मात्रै बोकेर आएको थिएँ। अनि के अरे अनि उनीहरू चाहिँ त्यो झ्याउ हुँदो रहेछ क्या, पासपोर्ट मात्रै बोकेर आयो भने चाहिँ। अनि नेक्स्ट टाइमदेखि चाहिँ म खोज्दिनँ भनेर रिक्वेस्ट गरेँ, सरी म फर्स्ट टाइम हो, त्यही भएर थाहा भएन भने। अनि खाता नम्बर खोजिदियो, मेरो पासपोर्ट नम्बर दिएर अनि पैसा सोध्छ सबै लाने भनेर, अँ लाने भने। यो पोस्टलमा चाहिँ यो ब्याङ्कतिर चाहिँ फेरि छिट्टै पैसा निकालिहाल्नु पर्दो रहेछ। मेरो कति 7 पैसा कि 7 होइन, 7 पैसा ए 8 पैसा, इजरायली 8 पैसा मेरो घट्यो नि। पोस्टलमा चाहिँ प्रायः पैसा घट्छ भन्छ, हो रहेछ। मेरो चाहिँ घट्यो, खै घटेको हो कि चार्ज काटेको त्यो कन्फ्युज भयो। तर मेरो 8 9 पैसा कि कति चाहिँ घट्यो, जस्तो नेपालको 35-40 रुपियाँ चाहिँ घट्यो कि चार्ज काट्यो, त्यो अलिकति कन्फ्युज भएँ म। तर पनि ठिकै छ, 30-40 रुपियाँ त अस्ति निकाल्नु पर्ने, मलाई त्यो थाहै भएन, अब बुक गर्ने कसरी त्यो पनि थाहा भएन। त्यही भएको कारणले गर्दा अब चाहिँ तलतिर मेन बाटो आयो हाम्रो कम्पनीसम्म जाने, अनि त्यही भएर अहिले चाहिँ म बाटो काट्दैछु। यहाँ फेरि कस्तो राम्रो छ तपाईँलाई देखाउँछु है म। जस्तो म यता बाटो काट्दैछु भने ट्याक्क गाडीले रोक्छ, यसरी यसरी गाडीले रोकिदिन्छ, आफै रोकिदिन्छ। यहाँ फेरि त्यो ट्राफिक लाइट भएकोमा त रोक्दैन नि, हानेर उडाइदिन्छ नि फेरि, त्यति बेला त रोक्दैन। घाम भयो यार, चस्मा लाउनु पर्यो, के गर्ने यार। नेपालबाट यो चस्मा लिएर आएको, यस्तै थोत्रे चस्मा। तर यहाँ चाहिँ एकदमै सनग्लास होइन, सनग्लास र टोपी चाहिँ हेर्ने हातमा बोकिरहेको छु यसरी, अब लगाउँछु टोपी। सनग्लास र टोपी चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ कहीँ जानुलाई, सजिलो हुन्छ आफूलाई, घामले त्यति असर गर्दैन। त्यही भएर तपाईँहरू छ भने चाहिँ हुन्छ भने चाहिँ सनग्लास र टोपी चाहिँ लिएर आउनु होला, अनि ब्याक सपोर्ट बेल्टहरू लिएर आउनु होला, सजिलो हुन्छ तपाईँलाई। बाटो चाहिँ यसो तलतिर यस्तो छ, यही हो बाटो, म जाँदैछु। रमाइलो छ। यता चाहिँ अलिक गाउँ भन्छ, तर यतातिर बिल्डिङ अचम्म लाग्छ गाउँ भन्छ। यो चाहिँ अब नगरपालिका पनि त्यत्रो तल छ, सहर भनेको यता त्यस्तै हो। अनि लक्की ड्र भनेको चाहिँ यो हो क्या, यो छ नि, यो बुथ भएको जस्तो, यो चाहिँ लक्की ड्र अरे, यो चाहिँ मतलब लट्रीहरू पाउने ठाउँ अरे भन्छ। ए भ्लग गर्दा गर्दा पनि यार यो हात पो गल्दै यार। अब म मेरो कम्पनी चाहिँ अब लकी ड्रहरू देखाउँछु ल। यस्तो हुँदो रहेछ लकी ड्र चाहिँ यहाँ भन्छ, तर मैले सुनेको सोधेको पनि थिइनँ, अरूले भन्दाखेरि थाहा पाएको, मलाई थाहा छैन। ल आजको भ्लग यति नै हो। बस पहिले सेलेरी थाहा थियो। बस यसरी रोक्छ। आफू कहाँ जाने भने गुगलमा हेर्ने, अन्त नम्बर हुन्छ, नम्बर बस हेरेर ठ्याक्क ओर्लिने सजिलो हुन्छ। यस्तो सामान राख्दाखेरि चाहिँ फेरि नेपाल जस्तै लाग्छ। हेर्नु बस यस्तो हुन्छ। मेरो कम्पनी म आइपुग्न लागेँ। वाटरमेलन हेर्नु न, कत्रो कत्रो हुन्छ, सही छ। यार इजरायल बल्ल बल्ल आइपुग्यो। अरूभन्दा पनि जस लाइफ चाहिँ अलिकति राम्रै हुन्छ, अरू ठाउँभन्दा चाहिँ अलिकति राम्रै स्यालेरी दिएको। त्यो माथि फेरि हामी जिटिजीबाट आएको कारणले गर्दाखेरि चाहिँ धेरै सहज भयो। नभए तपाईँको इजरायल आउनुलाई तपाईँको नेपाली 25-30 लाख, 35 लाख, 40 लाख पर्दो रहेछ। मेरो कम्पनी